आज म मोरङ जिल्लाको हाम्रो यो केराबारी 1 सेलिङ हाम्रो पुर्ख्यौली घरमा आइपुगेको छु। यहाँ केही कुराहरू मेरो हजुरबा कान्छो हजुरबासँग गर्न लागिरहेको छु। हजुरबा नमस्कार।
नमस्कार।
लु हजुरबाले भनिदिनु पर्यो यो घर कति सालमा बनेको थियो, यो घरमा सन्तानहरू हाम्रो कहाँ कहाँ पुग्नुभयो, को को जन्मिनु भएको थियो, सबै भनिदिनु त हजुरबा।
1800
1900
होइन,
1990 सालमा।
1990 सालमा।
हजुर।
मेरा बुवा नन्दकेशर बस्नेतले बनाएको घर यो।
नन्दकेशर।
यस घरमा हामी 12 जना, मेरा बुवा आमाका कोखबाट जन्मेका 12 जना जन्म थियौँ। अहिले 12 जना मध्येमा एउटा म कान्छो छोरो, मेरा बुवाको कान्छो छोरो मानबहादुर बस्नेत एउटा जीवित छु, अरू गइसके। र यहाँ यस्तै यस्तै क्रमले आज भेला भएर यहाँ भिडियो खिच्दैछौँ।
अनि हजुरबा यो घर बनाउन त्यतिखेरको खर्च चाहिँ कति लागेको थियो अरे यो घरमा?
त्यति बेला हाम्रा बुवाले भन्नुहुन्थ्यो 18 रुपियाँमा बनाएको यो घर भन्नुहुन्थ्यो।
हजुर।
अब अहिले यस्ता घर बनाउँदा कति रुपियाँ लाग्छन्, त्यति बेला त्यो जमाना थिए, अहिले ती जमाना कहाँ पुगे। र यस्तै क्रमले यहाँ छन् मेरा छोराहरूले मौरीका जोड राखिरहन्, घर पुरानो भयो, यस्तै छ।
ठिक छ। यहाँ आल्चाको रुख पनि थियो नि?
त्यो त
त्यहाँ थियो, जाँतो अझै छ। यहाँ अहिले ठुलो काका विष्णु काकाले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ।
यस्तै।
यहाँको धुवाँ के अरे यसो किचन हुँदै धुलो धुवाँ यसो बनाउँदै हुनुहुन्छ। मौरी पालन पनि रहेछ। भनेपछि अब अहिले यो घर छोडेर मधेस जानुभएको कति वर्ष भयो तपाईँले?
खै
भयो 10-12 वर्ष, 15 वर्ष?
15 वर्ष भयो होला हौ, भयो भयो।
15 वर्ष भयो।
15 वर्ष भयो क्या?
15 वर्ष भयो।
भनेपछि कोही कोही बेला आउँदाखेरि अब बस्दै गर्ने, अब यसै ठाउँमा चाहिँ तल घर काइला काका झमक बस्नेतको छ। अब हाम्रो तिन थाङ्ग्रेमा कान्छा हजुरबा मात्रै हुनुभएको छ, दिदीबहिनी पनि सबै बितिसक्नुभयो हजुरबाको दिदीबहिनी। र अब यहाँ यसो सम्झनामा, घरको सम्झनामा यसो हजुरबासँग भेट भएको बेला चाहिँ यो सेलिङको मूल घरको फोटो लिँदै गरेको छ। अनि हजुरबालाई के कविता नै भन्छु भन्दै हुन्थ्यो?
एउटा कविता सानो उहिले हाम्रा बडीबाका छोरा जेठा दाइले भनेको कविता एउटा सुनेको थिएँ, थोरै त्यो कविता म भन्छु कि रानी चरी रगतु चेबे चरी भगतु कोक्कले साई खोलापछि धोबी खोइ खोइ भन्छ पाखापछि जुरेली पुच्छर नचाउँछ लाइदे कुथुर्के डबल कोइली अर्को छ झुन्झुरले एहेजे सुन्तब भाइ मुखिया भनेर कविता भन्थे हाम्रा जेठा बडीबाका छोरा जेठाले। त्यति मैले त्यसो टिपिराखेको त्यो कविता भन्न चाहिएको लागेको अहिले। के
हजुर कति सालले तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
1997 सालको।
1997 सालको हुनुहुन्छ नि?
अहिले मेरा भनाइ म 86 वर्षमा हिँड्दैछु जस्तो लाग्छ।
86 वर्षमा।
यो मङ्सिरदेखि 86 वर्ष लागेँ म।
हजुर। ल ठिक छ। एकपल्ट यो घरको मूल ढोकासम्म हजुरबाहरूको काका बसिराख्नु भएको छ भित्र, विष्णु काका। काका नि अब विराट चोकतिरै घर बनाउँदै हुनुहुन्छ मोरङको।
बनाउनु पर्ने छ।
बनाउँदै हुनुहुन्छ। अब केही दिन पछाडि झर्नुहुन्छ काका पनि। यहाँ पहिलेको किचन अहिले दाउरा स्टोर भएर छ।